उसलाई यस्तो अब जुन अब मैले गरेको पापको भागीदारै जस्तो लाग्छ कि यस्तो जिन्दगी उसलाई भोगाउनु भन्दा त बरु एक्लै बस्छु जस्तो लाग्छ कि जम्मैदेखिबाट टाढा भएर भोकभोकाइ मर्छु बरु। वाक लाग्छ यो जिन्दगी देखेरै, राति नै रुन्छु।
नरुनुहोस्।
भगवान्सँग पनि प्रार्थना गर्छु कि चाँडै मरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। पहिला चाहिँ अब स्ट्रोक भएर हिँड्थ्यो, अब आँखाको पनि उपचार भएन, अनि त्यही एउटा कुराले पीडा लिएर बस्छ कि अब उपचार पनि हुन सकेन। अब टाउको घाउको उपचारको लागि भनेर पैसा राखेको पनि फाइनेन्सले लिएर भाग्यो, अनि त्यही भएर पीडाले छटपटिन्छ। अब दुःखले अब हुन्छ नि, दिनमा त उसँग हाँसेरै बस्छु, रातमा टाउको पोलेर सुत्नै गाह्रो हुन्छ। कहिले त सुतेको ठाउँमा सुतेको सुतै हुन्छ, सासै नफेरेर मान्छे कहिले चिसो हुन्छ। उसले आएर के भयो भनेर उठाएर त्योहरू पानीहरू छर्किदिन्छ। अनि कहिले चाहिँ बेसरी टाउको पोलेर दुखेर उसले सुन्छ भनेर त्यो कपडाहरूले मुखमा राखेर रुन्छ। कहिले चाहिँ टाउको बेसरी पोल्छ, उसँग अब छुटकारा पायो भने आनन्द हुन्छ भनेर झगडा गर्छु है।
श्रीमतीले म बिहे गर बिहे गर भन्छ, अनि मैले चाहिँ गर्दैन होस् भन्छ।
कतिको माया लाग्छ श्रीमतीको?
लाग्छ।
माया लाग्छ श्रीमतीको।
लाग्छ।
हजुरलाई कतिको माया लाग्छ श्रीमानको?
धेरै लाग्छ, अब लागेर पनि के गर्नु, मनले हरेस खान्छ। त्यही भएर म अर्को बिहे गर भन्छ। कहिले त झगडा गर्छ मैले नै, अब झगडा गरेर भागेर गयो भने अब उसको लागि नयाँ जिन्दगी हुन्छ कि भनेर।
के कारणले चाहिँ तपाईँ श्रीमानलाई अर्को बिहे गरिदिन चाहनुहुन्छ?
अब हुन्छ नि, अब आँखा पनि देख्न छोड्दै गयो, अनि त्यसमाथि टाउकोमा पनि ठुलो घाउ छ बच्चैदेखि। अनि कहिले चाहिँ अब बिहा गरेर यत्रो वर्ष भयो उपचार गरेको छैन भनेर मम्मी ड्याडीलाई पनि भन्छु। मम्मी ड्याडीले अब कुन चाहिँ छोरीलाई मात्रै हेर्नु, चारवटी छोरी पनि मै जस्तो छ। अनि उसलाई भनौँ भने पनि उसको हालत केही गर्न सक्नुहुन्न, आफ्नो नामधारी नेपालीबाट मात्रै लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट केही आउँदैन, नेपाली अक्षरबाट पनि उसको नाम बाहेक केही लेख्न आउँदैन। अनि त्यही भएर हरेस खान्छ। अनि केही गरेर अब म उपचार गर्दा गर्दै अब उसको भएको अलिअलि सम्पत्ति बेचेर उपचार गरिदिन्छु भन्छ अंशहरू, तर त्योहरू बेचेर पनि के गरेर उपचार भएन, मऱ्यो भने अब ऊ बिचरा सोझो छ, अब जम्मैले अब हुन्छ नि सोझो भएपछि हेप्छ। अनि त्यही भएर नै अलि बेलैमा अब उसको घर छ है, जग्गाहरू छ, थोरै थोरै भए पनि गाउँमा विकटै भए पनि अनि राम्रो मान्छे लिएर आएर बिहे गरेर बसोस् जस्तो लाग्छ।
विवाह अगाडि त भन्दा विवाह पछाडि धेरै फरक पाएँ। विवाह अगाडि त दुःख भन्ने कष्ट सङ्घर्षहरू धेरै आएको थिएन। अब बिहे गरेर जम्मै भोग्नु पर्दो रहेछ।
बिहे गरेपछि झन् दुःख पाउनुभयो, किन होला त? बिहे गरेपछि झन् सुख पाउँछ भन्छन् त मान्छे, श्रीमानको साथमा झन् खुसी रमाएर बस्छ भन्छन्, हजुर झन् दुःख पायो भन्नुभयो, खास के हो कुरो?
अब दुःख त अब त्यही हो नि, अब बिहे गरेर गएपछि सुख पाउँछ भनेर अब कति मान्छेहरू त हुन्छ, तर होइन। बिहे गरेपछि त अब बुहारीले निभाउनु पर्ने कर्तव्यहरू, अब त्यही माथि अब आफू दिन आजभन्दा भोलिभन्दा देख्न छोड्दै गयो, टाउको दुख्दै जान्थेरी, धेरै पीडाहरू भोग्दै जान्थेरी, दुःख कष्ट सङ्घर्षहरू रोगसँग लड्दा लड्दा थाकिसक्यो।
भएन। आदरणीय दर्शक नमस्कार, म सुजन सुर्ती फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु र दर्शकहरू तपाईँहरूले फेरिमा देखिरहनु भएको छ एकजना जोडी हुनुहुन्छ जो केही समय अगाडि सामाजिक सञ्जालमा निकै नै चर्चामा हुनुहुन्थ्यो र धेरै समयपछि हामी फेरि आज उहाँहरूसँग केही कुराकानी गर्न लागि उपस्थित भएका छौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै म अरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम रितु, टिकटकमा चाहिँ अहिले चाहिँ निर्मला।
निर्मला। हजुरको?
कुमार।
कुमार।
हजुर,
कुमार के हो?
कुमार मोक्तान तामाङ।
कुमार मोक्तान। हजुर। तपाईँहरू दुईजना जोडी हुनुहुन्छ। कति वर्ष भयो विवाह गर्नुभएको?
भयो 72 के उसमा भूकम्प सालमा गरेको, 72को सालमा।
8 वर्ष पुरा भयो।
72 सालमा बिहे गर्नुभयो भनेपछि आज 8 वर्ष पुरा भइसक्यो बिहे गर्नुभएको।
हजुर।
कस्तो चलिरहेको छ जीवन चाहिँ बिहेपछि र बिहे अघिमा के फरक पाउनुभयो कुमारजी भनिदिनुहोस् त।
त्यस्तै हो। हजुर,
तपाईँले के फरक पाउनुभयो विवाह अगाडि र विवाह पछाडि?
विवाह अगाडि त भन्दा विवाह पछाडि धेरै फरक पाएँ। विवाह अगाडि त दुःख भन्ने कष्ट सङ्घर्षहरू धेरै आएको थिएन। अब बिहे गरेर जम्मै भोग्नु पर्दो रहेछ।
बिहे गरेपछि झन् दुःख पाउनुभयो, किन होला त? बिहे गरेपछि झन् सुख पाउँछ भन्छन् त मान्छे, श्रीमानको साथमा झन् खुसी रमाएर बस्छ भन्छन्, हजुर झन् दुःख पायो भन्नुभयो, खास के हो कुरो?
अब दुःख त अब त्यही हो नि, अब बिहे गरेर गएपछि सुख पाउँछ भनेर अब कति मान्छेहरू त हुन्छ, तर होइन। बिहे गरेपछि त अब बुहारीले निभाउनु पर्ने कर्तव्यहरू, अब त्यही माथि अब आफू दिन आजभन्दा भोलिभन्दा देख्न छोड्दै गयो, टाउको दुख्दै जान्थेरी, धेरै पीडाहरू भोग्दै जान्थेरी, दुःख कष्ट सङ्घर्षहरू रोगसँग लड्दा लड्दा थाकिसक्यो। भगवान्सँग पनि प्रार्थना गर्छु कि चाँडै मरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
बिचरा त्यस्तो भन्नुहुन्न, आफ्नो एउटा श्रीमान साथमा हुनुहुन्छ होइन, श्रीमानले हर बखत साथ सहयोग साथ गरिरहनु भएको छ श्रीमानले होइन, र चाहिँ श्रीमानले सकेको सहयोग त गरिरहनु भएको छ नि त हजुरलाई होइन। के हो श्रीमानले चाहिँ श्रीमतीले यस्तो भनिरहँदाखेरि हजुरलाई पनि त दुःख लाग्छ होला नि होइन?
दुःख त लाग्छ दाइ, के गर्नु, कमजोरी छ आँखाको धेरै,
के भन्नुहुन्छ श्रीमतीले?
जहिले पनि रुन्छ, टिकटक बाहिर बस्छ, अनि नरौ भन्नु मान्दैन,
बिचरा तपाईँलाई पनि एकदम पीडा हुन्छ होला है आफ्नो श्रीमती यसरी दिन प्रतिदिन रुँदाखेरि है।
कमजोरी छ, के गर्नु,
अघि त भन्दै हुनुहुन्थ्यो श्रीमानलाई म अर्को बिहे गरिदिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई पनि भन्नुहुन्छ त्यस्तै भन्नुहुन्छ?
त्यस्तै बिहे भन्छ मलाई पनि।
के छ तपाईँले त सोच त बनाउनु भएको छैन अर्को बिहे गर्ने त?
छैन बिहे नगर्ने।
के भन्नुहुन्छ श्रीमतीले चाहिँ हजुरलाई अरू के के भन्नुहुन्छ?
श्रीमतीले म बिहे गर बिहे गर भन्छ, अनि मैले गर्दैन होस् भन्छ,
कतिको माया लाग्छ श्रीमतीको?
लाग्छ लाग्छ।
माया लाग्छ श्रीमतीको। हजुरलाई कतिको माया लाग्छ श्रीमानको?
धेरै लाग्छ। अब लागेर पनि के गर्नु, मनले हरेस खान्छ। त्यही भएर म अर्को बिहे गर भन्छ। कहिले त झगडा गर्छ मैले नै। अब झगडा गरेर भागेर गयो भने अब उसको लागि नयाँ जिन्दगी हुन्छ कि भनेर।
के कारणले चाहिँ तपाईँ श्रीमानलाई अर्को बिहे गरिदिन चाहनुहुन्छ?
अब हुन्छ नि, अब आँखा पनि देख्न छोड्दै गयो, अनि त्यसमाथि टाउकोमा पनि ठुलो घाउ छ बच्चैदेखि। अनि कहिले चाहिँ अब बिहा गरेर यत्रो वर्ष भयो उपचार गरेको छैन भनेर मम्मी ड्याडीलाई पनि भन्छु। मम्मी ड्याडीले अब कुन चाहिँ छोरीलाई मात्रै हेर्नु, चारवटी छोरी पनि मै जस्तो छ। अनि उसलाई भनौँ भने पनि उसको हालत केही गर्न सक्नुहुन्न। आफ्नो नामधारी नेपालीबाट मात्रै लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट केही आउँदैन। नेपाली अक्षरबाट पनि उसको नाम बाहेक केही लेख्न आउँदैन। अनि त्यही भएर हरेस खान्छ। अनि केही गरेर अब म उपचार गर्दा गर्दै अब उसको भएको अलिअलि सम्पत्ति बेचेर उपचार गरिदिन्छु भन्छ अंशहरू, तर त्योहरू बेचेर पनि के गरेर उपचार भएन, मऱ्यो भने अब ऊ बिचरा सोझो छ। अब जम्मैले अब हुन्छ नि सोझो भएपछि हेप्छ। अनि त्यही भएर नै अलि बेलैमा अब उसको घर छ है, जग्गाहरू छ, थोरै थोरै भए पनि गाउँमा विकटै भए पनि अनि राम्रो मान्छे लिएर आएर बिहे गरेर बसोस् जस्तो लाग्छ।
अनि तपाईँ आफ्नै श्रीमानलाई अर्को श्रीमती ल्याइदिएर अनि बस्न सक्नुहुन्छ त? तपाईँ त्यो देख्न सक्नुहुन्छ तपाईँ?
होइन,
देख्न नसके पनि अब त्यही न्युमा झगडा गर्छु। अनि बरु उसलाई यस्तो अब जुन अब मैले गरेको पापको भागीदारै जस्तो लाग्छ कि यस्तो जिन्दगी उसलाई बोकाउनु भन्दा त बरु एक्लै बस्छु जस्तो लाग्छ कि जम्मैदेखिबाट टाढा भएर भोकभोकाइ मर्छु बरु। वाक लाग्छ यो जिन्दगी देखेरै, राति नै रुन्छु।
नरुनुहोस्, नरुनुहोस्, हेर्नु त, तपाईँलाई यति धेरै माया गर्ने श्रीमान हुन्छ तपाईँको साथमा, हेर्नु त, यति धेरै श्रीमान माया गर्ने श्रीमानले कसरी अर्को बिहे गर्न सक्छ हेर्नु त तपाईँको अगाडि। त्यो तपाईँले त्यो सोच्नु नसक्ने कुरा हो नि त त्यो त होइन। तपाईँले सोच्नु पनि पाप हो जस्तो लाग्छ मलाई त। हेर्नु त, यति धेरै माया गर्ने श्रीमानलाई तपाईँले अर्को बिहे गरेर ल्याइदिएर त उहाँले कसरी चाहिँ अर्को श्रीमतीसँग स्वीकार्न सक्नुहुन्छ र? तपाईँ सक्नुहुन्छ त्यसरी अर्को श्रीमती ल्याउन सक्नुहुन्छ र तपाईँ?
सक्दैन, कमजोरी मान्छेलाई के छोड्ने भन्ने कमजोरी छ।
बिचरा हेर्नु त, त्यति धेरै माया गर्ने, नरुनुहोस्, नरुनुहोस्, हेर्नु श्रीमानले, तपाईँको श्रीमानै रुन लागिसक्नुभयो है, नरुनुहोस् बिचरा। हेर्नु त, सम्झाउनुपर्छ, दुःख सुख जिन्दगीमा हरेक पाइलाहरूमा आउँछन् होइन, मिलेर सामना गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ होइन। त्यस्तो नराम्रो सोच कहिले पनि राख्नु हुँदैन। भोलि जस्तो दुःख आए पनि होइन, मिलेर अगाडि बढ्ने हो नि त होइन। नरुनुहोस् बिचरा, धेरै भावुक हुनुहुन्छ तपाईँ है।
हुनु त हो, पहिला चाहिँ अब स्ट्रोक भएर हिँड्थ्यो, अब आँखाको पनि उपचार भएन। अनि त्यही एउटा कुराले पीडा लिएर बस्छ कि अब उपचार पनि हुन सकेन। अब टाउको घाउको उपचारको लागि भनेर पैसा राखेको पनि फाइनेन्सले लिएर भाग्यो। अनि त्यही भएर पीडाले छटपटिन्छ अब दुःखले। अब हुन्छ नि, दिनमा त उसँग हाँसेरै बस्छु, रातमा टाउको पोलेर सुत्नै गाह्रो हुन्छ। कहिले त सुतेको ठाउँमा सुतेको सुतै हुन्छ, सासै नफेरेर मान्छे कहिले चिसो हुन्छ। उसले आएर के भयो भनेर उठाएर त्योहरू पानीहरू छर्किदिन्छ। अनि कहिले चाहिँ बेसरी टाउको पोलेर दुखेर उसले सुन्छ भनेर त्यो कपडा हाले मुखमा राखेर रुन्छ। कहिले चाहिँ टाउको बेसरी पोल्छ, उसँग अब छुटकारा पायो भने आनन्द हुन्छ भनेर झगडा गर्छु है। मैले गरेर उसलाई धेरै दुःख पायो जस्तो लाग्छ। अब अरू नर्मल मान्छे जस्तो चलाक भए पनि ऊ कहीँ गएर कमाएर खान सक्छ भनौँ, केही गर्न सक्नुहुन्न।
तपाईँलाई दिउँसो पनि दुख्छ कि टाउको, राति मात्रै दुख्छ टाउको?
राति चाहिँ जहिले पनि दुख्छ, सुत्न सक्दिनँ उत्तानो परेर। यता कोल्टे 5 मिनट अनि उत्तानो परेर सुत्न सक्दैन, घोप्टो परेर सुतौँ भने पनि आँखा निस्केला जस्तो हुन्छ। अनि उत्तानो परेर पनि सुत्न सक्दिनँ। यतापट्टि 5 मिनट सुत्यो, उतापट्टि 5 मिनट सुत्यो, केही गरेर उत्तानो परेर सुत्यो भने चाहिँ मान्छेले आएर उठाइदिनुपर्छ, आफै उठ्न सक्दैन। अनि दिनमा पनि दुख्छ, यस्तो गर्मीमा म कहीँ हिँड्न सक्दिनँ। अहिले त यस्तो लङ टुर गाडीहरूमा पनि अब उभिएर हिँड्यो भने अब गाउँघरतिर त सिट दिँदैन, उभिएर हिँड्यो भने त्यहीँनिर ढल्छ, थाहा नै हुँदैन। त्यो अब त्यस्तै ढल्छ कि हिँड्दा हिँड्दा हिँड्दै पनि ढल्छ। अनि त्यही भएर कहीँ जाँदाखेरि साथीहरू चाहिन्छ मलाई।
कुमारजी, अनि डक्टरलाई देखाउन लानु भएको छैन?
लगेको छैन दाइ, लानुपर्छ अब।
लानुहुन्छ अब।
हजुर।
जस्तै हजुरको बिहे चाहिँ कसरी भएको थियो, अलिकति त्यहाँबाट जाउँ न। हजुरको दुई बिहे चाहिँ कसरी भएको थियो?
बिहे त एकै दिनमा त्यो भेटेको पनि बिहे पनि एकै दिन गरे।
ए, भेटेको एकै दिनमा बिहे गर्नुभयो।
हजुर।
हजुरलाई थाहा थियो उहाँ आँखा देख्नुहुन्न भन्ने कुरा?
पहिले थाहा थियो,
थाहा थियो?
फोनबाट बोल्थ्यो अनि थाहा थियो।
कसरी भेट भयो त्यो दिन चाहिँ तपाईँसँग?
त्यो दिनमा मैले पनि बोलाएको थियो अनि ऊ पनि आयो अनि बिहे।
चिन्न चाहिँ उहाँलाई चिन्नुहुन्थ्यो पहिलेदेखि?
पहिलेदेखि चिनेको थिएन, चिन्नु पनि चिन्दैन थियो।
चिन्नु भएको थिएन। कसरी बोलाउनु भयो उहाँलाई चाहिँ, कहाँबाट सम्पर्क गर्नुभयो उहाँसँग?
गाउँदेखि काठमाडौँ आएर अनि त्यसको आन्टीको कोरामा अनि त्यसपछि मलाई पनि बोलायो, ऊ पनि आयो, पान्देलेमा आयो अनि बिहे गऱ्यो, ल्यायो।
एकै दिनमा भेटेको, एकै दिनमा बिहे गर्नुभयो है।
हजुर।
के भन्नुभयो उहाँलाई त्यो दिन बिहे गर्ने दिनमा त उहाँले भन्नुभयो होला म आँखा देख्दिनँ, तपाईँले पछि छोड्नु होला भनेर उहाँले त कुराहरू त गर्नुभयो होला होइन?
भनेको थियो मैले छोड्दैन, त्यो साथ दिन्छ भनेको थिएँ मैले चाहिँ त्यो बेलामा।
त्यसरी बिहे गरेर काठमाडौँ आउनुभयो।
हजुर। त्यो यहीँ काठमाडौँ भक्तपुरमै बसेको थिएँ म त पहिल्यैदेखि नै, अनि तल प्रेसरमा अनि त्यो कोडामै ल्याएको।
जस्तै हजुरको श्रीमती एउटा दृष्टिविहीन हुनुहुन्छ होइन, आजभोलि त कति मान्छेहरूले चाहिँ होइन तपाईँहरू जोडी भनेर थाहा छ होला होइन, उहाँहरूले तपाईँलाई कसैले त नराम्रो पनि भन्छन् होला, एक बिमारी श्रीमती होइन, त्योमाथि दृष्टिविहीन, नराम्रो भन्ने मान्छेहरू कतिको छन्?
हजुर। टन्नै छ दाइ, गाउँतिर पनि भन्छ, अहिले त भन्दैन, राम्रोसँग हिँड राम्रोसँग खाऊ भन्छ।
पहिला पहिला के भन्थे?
पहिला पहिला तिनीहरूले कमजोरी के के भन्थ्यो, नाम काट्थ्यो पहिला गाउँ पहिला पहिला चाहिँ, अहिले चाहिँ केही भन्दैन, माया गर्छ गाउँ घरतिर पनि, छिमेकीहरू पनि त्यसो।
पहिला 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 आफूले मन पराएर बिहे गरेको श्रीमती होइन, त्यसरी अलि नराम्रो भन्दा त मन दुख्थ्यो होला नि तपाईँलाई होइन
हजुर। पहिला दुख्थ्यो दाइ, धेरै दुख्थ्यो।
है?
हजुर।
अब के छ आगामी दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? अहिले एउटा ज्याला मजदुरी गरेर एउटा गुजारा गर्दै हुनुहुन्छ होइन, आगामी दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब अगाडि अगाडि बढाउनुपर्छ, अब अलिअलि पैसा कमाउँदैछौँ, अब अनि उपचार गर्नुपर्छ।
हुन्छ, पक्कै पनि हजुरको आफ्नो दुःख पीडा एक ठाउँमा छन् होइन, र पनि दुःख पीडालाई एकातिर भुलेर सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर।
जस्तै अनि एउटा कुरा सोध्न मन लाग्यो मलाई, जस्तै दुईजनाबाट अब तिनजना हुने चाहिँ कहिले
अब यहाँ डाक्टरसँग चेक गर्नुपर्छ अब।
चेक गर्नुपर्छ?
हजुर।
के छ तपाईँको भनाइ, के छ दुईजनाबाट तिनजना हुने कहिले, के छ प्लानिङ छ कि छैन?
मेरो चाहिँ छैन।
हो, के कारणले भन्दा?
अब आजभन्दा भोलिभन्दा अब त्यही हो नि, मेरो टाउको कारणले बाँच्न सक्ने स्थिति नै छैन। हरेक दिनमा मृत्युसँग लड्दै बस्नुपर्छ। अब हुन्छ नि, हिँड्दा हिँड्दै त्यसै बिहोस हुन्छ। अहिले त केही गर्न पनि सक्दैन। अब हुन्छ नि, अब छोराछोरी पाएर पनि के गर्नु, राम्रो शिक्षाहरू अब दिन नसक्यो भने अब हुन्छ नि झन् ठुलो पापको भागीदार हुन्छ। अब पहिला चाहिँ अब मेरो टाउको उपचार गरौँ, अब टाउको उपचार भयो भने चाहिँ सोच्नुपर्छ।
तपाईँलाई पनि रहर त छ होला नि एउटा आफ्नो बच्चा होइन सँगै साथमा लिनलाई रहर त लाग्छ होला नि हजुरलाई होइन?
रहर पहिला पहिला त राख्थ्यो, अहिले त रहर के हो, सपना के हो, इच्छा के हो, खुसी के हो, केही छैन अब मेरो लागि चाहिँ। जहाँ अब जुन अन्धकार आँखा भयो, सपनाहरू पनि त्यस्तै हो, छैन केही केही छैन।
पहिला तपाईँलाई आशा थियो होला नि त आँखा देख्छु भन्ने होइन, टाउको उपचार हुन्छ भन्ने धेरै आशा थियो तपाईँलाई त्यो बेलामा होइन?
मेरो चाहिँ यस्तो आशा थियो कि आँखाको उपचार होस्, अनि त्यसपछि अब नेपालमा त रोजगारी छैन, विदेशमा जान्छु। अनि बुढा पनि धेरै बोल्न सक्नुहुन्न, ऊ पनि अलि कस्तो अड्की अड्की बोल्नुहुन्छ। विदेशमा गएर मान्छेले एउटा कुरा भन्यो भने अर्को कुरा अब हुन्छ नि, उसको बोलीले अर्को कुरा भनिदिन्छ, फेरि उसलाई कुट्छ। अब कति राम्रो मान्छेहरू त कति विदेशमा गएको मान्छेहरू लास्टमा बाक्समा आएर प्याक भएर आउँछ, तर उसलाई पठाऊँ भने पनि मान्छेले न बन्दगी बनाएर राख्छ कि न पिटेर पठाउँछ कि भनेर डर लाग्छ। अनि आफ्नो उपचार भयो भने, आँखाको उपचार भयो भने म आफै विदेश जान्छु, अनि आफ्नो टाउको उपचार आफै गर्छु, अनि उसलाई पनि हेर्छु भनेको थियो। छैन, अब सपनाहरू जम्मै चकनाचुर भयो। अब विदेश गएर बहिनीहरूलाई पनि, अब आफू जस्तो भएको बहिनीहरूलाई पनि हेर्छु भन्ने सोच थियो, छैन, अब सपना नै चकनाचुर भयो। अब मेरो केही सपना छैन। अब मात्र एउटा टाउको अपरेसन अथवा चेकअप गर्न पायो भने हुन्छ जस्तो लाग्छ।
टाउको उपचार गर्नु पाउनुभयो भने पनि तपाईँ धेरै खुसी हुनुहुन्छ होइन त?
किनभने यो टाउको पोलेर टाउको दुखाइ खप्न नसकेर थाकिसक्यो।
अहिले कति वर्षको हुनुभयो अहिले?
अहिले मैले 25 वर्ष भयो।
भर्खर 25 वर्षको हुँदै हुनुहुन्छ होइन, र पनि जन्मजातदेखि नै एउटा पीडा भोग्दै आउनुभएको छ। हजुरलाई त्यो दुःख सङ्घर्ष भन्ने त अब त ठुलो कुरो पनि त लाग्दैन होला नि त होइन, किनभने जन्मदेखि नै दुःख सङ्घर्ष गर्दै आउनुभयो नि त होइन?
जन्मैदेखि दुःख सङ्घर्ष गर्दै आएँ। अब हुन्छ नि, यो टाउको पोलाइ चाहिँ धेरै पोल्दैन थियो पहिला पहिला, अब केही समय मात्रै पोल्थ्यो। आजभोलि चाहिँ धेरै पोल्छ टाउको पनि।
अनि आजभन्दा भोलिभन्दा आफै देख्न छोड्छ। त्यही भएर दुःख भन्ने के हो नै, खुसी भन्ने के हो नै बिर्सिसक्यो मैले।
कुमारजी, तपाईँ अलिक कम बोल्नु हुँदो रहेछ होइन?
हजुर हजुर।
अब के प्लानिङ बनाउनु भएको छ भोलि श्रीमतीलाई होइन उपचार गरेर चाहिँ अगाडि बढाउने सोच त बनाउनु भएको होला नि होइन?
अब बनाउनुपर्छ बिस्तारै बिस्तारै चाहिँ, अब पैसा कमाउनुपर्छ, पैसा कमाएर उपचार गर्नुपर्छ।
अलिअलि बचत गरेको पैसा पनि फाइनेन्सले खाइदियो होइन?
फाइनेन्स खाइदियो सिपसिकेले के गर्ने, अलिअलि उपचार हुन्थ्यो।
होइन त गरिबमाथि झन् पीडामाथि झन् पीडा थपिदियो होइन?
हजुर।
दुःख लाग्छ होला हजुरलाई होइन? त्यो एक एक रुपियाँ बचत गरेर राखेको पैसा होइन, भोलि श्रीमतीको उपचार गरौँला भनेर राख्नु भएको पैसा यसरी खाइदिँदा त धेरै दुःख लाग्छ होला नि हजुरलाई होइन?
दुःख त लाग्छ दाइ, त्यो कुखुरा पालेको अनि यस्तो मान्छेको काम गरेर राखेको पैसाहरू, उसको अलिअलि सहयोग थियो, सहयोग आएको थियो त्यो पनि राख्थ्यो, 75-76 जति थियो उसको सहयोग, त्यो पनि राख्थ्यो, त्यो खाइदियो। त्यो पनि दाइ महिनाको 6-6 हजार राख्नुपर्ने थियो, त्यो पनि खाएको थियो सबै।
सबै खाइदियो।